सो गाइज, यहाँनिर देख्न सक्नुहुन्छ आइफोनको दुईवटा चार्जर, अनि यो चार्जर चाहिँ डुप्लिकेट चार्जर हो अनि यो चाहिँ ओरिजिनल चार्जर हो। आजको भिडियोमा म तपाईहरुलाई ओरिजिनल चार्जर र डुप्लिकेट चार्जर कसरी छुट्याउने भनेर बताउन गइरहेको छु। अहिले चाहिँ सेकेन्ड ह्यान्ड आइफोनको किनबेच एकदमै धेरै चलिरहेको छ र धेरैजना साथीहरूले चाहिँ सेकेन्ड ह्यान्ड आइफोन किन्दाखेरि यो खालको चार्जर पाउनु हुँदो रहेछ हैन। सेकेन्ड ह्यान्ड आइफोन सेलरहरूले चाहिँ यो खालको चार्जर दिनुहुन्छ है, त्यो पनि 4000, 4500, 5000 सम्म पनि लिनु हुँदो रहेछ यो खालको चार्जरको हैन। अनि यो खालको चार्जरले चाहिँ तपाईको फोनको ब्याट्री हेल्थहरू एकदमै घटाउने गर्छ है। धेरैजनाले यो युज गर्नुभएको छ होला, कतिजनाले युज गर्नुभएको छ भन्नु होला। अनि यो खालको चाहिँ ओरिजिनल हुन्छ। सो अब यो ओरिजिनलमा चाहिँ के फरक छ र डुप्लिकेटमा के फरक छ भने सेम छ है। यो यहाँनिर फरक भनेको तपाईको यो एप्पलको लोगो हुन्छ ओरिजिनलमा है। यहाँनिर यो एप्पलको लोगो हेर्नु होला, फर्स्ट डिफ्रेन्ट भनेको यही हो। अनि यतापट्टि तपाईले पछाडि फर्काउनु भयो भने चाहिँ जस्तै यहाँनिर पछाडि पनि झट्ट हेर्दाखेरि अब सेम देखिन्छ हैन, यहाँनिर देख्न सक्नुहुन्छ। सो यहाँनिर एप्पलको यो के छ भन्दाखेरि डिस्क्रिप्सन राखिएको छ यहाँनिर यो सबै कुरा। अब यतापट्टि यो छैन हो, माथिको यो मात्रै छ, यो माथिको यहाँ तलको छैन। सो यो ओरिजिनलमा यो हुन्छ, सो डुप्लिकेटमा यो हुँदैन, यो हेर्नु होला हैन। अनि अब अर्को साइडको कुरा गर्ने हो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो डुप्लिकेटवालामा चाहिँ यस्तो हुन्छ हैन, तर ओरिजिनलवालामा चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ अलिक बढी कुराहरू लेखिएको छ र अलिक सानो पनि छ, यहाँनिर थोरै कुरा अलिक ठुलो छ है। अनि यतापट्टि अर्को साइडको कुरा गरौँ। अर्को साइडको कुरा गर्ने हो भने चाहिँ हाम्रो यहाँ ओरिजिनलमा चाहिँ यो इन्फर्मेसन हुन्छ यहाँनिर है, यहाँ देख्न सक्नुहुन्छ। अनि यो डुप्लिकेटमा चाहिँ यहाँ हुँदैन, देख्न सक्नुहुन्छ। सो यो कुरा हो तपाईँले विचार गर्नुपर्ने चार्जर किन्दाखेरि, आइफोनको चार्जर किन्दा लिँदाखेरि यो हेरेर विचार गरेर लिनु होला। अनि अब यो त बाहिर खोलबाट चिन्ने कुरा भयो हैन। अब यो खोलमा पनि यहाँनिर एउटा स्टिकर हुन्छ है, जस्तै मैले यहाँ स्क्रिनमा देखाइरहेको छु त्यो स्टिकर हुन्छ। अनि यतापट्टि पनि स्टिकर हुन्छ, यतापट्टि पनि स्टिकर हुन्छ। सो त्यो स्टिकर हेर्नु होला। सो अब यहाँ चाहिँ स्टिकर छैन हैन। अब यो स्टिकर किन छैन भन्दाखेरि चाहिँ यो नलाएर हो। यदि तपाईँले पसलबाट लिँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ स्टिकर हुनुपर्छ है, किनभने त्यो स्टिकर चाहिँ भ्याट बिलको स्टिकर हो। यदि उनीहरूले ल्याउँदाखेरि भ्याट बिल तिरेर ल्याएको छ भने चाहिँ त्यहाँनिर स्टिकर हुन्छ। सो स्टिकर हेर्नु होला। ओके, सो अब खोलेर हेरौँ है। खोलेर हेर्दाखेरि हामीले चाहिँ के कुराहरू हेर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै मैले यो डुप्लिकेट चार्जरलाई खोल्दैछु है, हामीसँग यहाँ एडाप्टर छ। सो यो एडाप्टरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई जस्ट यसरी ओपन गर्ने हैन। ओपन गरिसकेपछि तपाईँको यहाँ पनि एउटा के हुनु पर्यो भन्दाखेरि एप्पलको लोगो हुनु पर्यो यहाँनिर। जस्तै म ओरिजिनलमा देखाउँछु है, यो ओरिजिनल मैले यहाँ खोलेँ। यो खोलिसकेपछि यसलाई टक्क यसरी खोल्ने हैन। त्यसपछि तपाईँले एप्पलको लोगो देख्न सक्नुहुन्छ यहाँ माथि। ओके, यहाँ माथि एप्पलको लोगो छ, देख्नुभयो। सो यो एप्पलको लोगो हो, यहाँनिर पनि लोगो हुनु पर्यो। अब यसको यतापट्टि लोगो छैन, यहाँ देख्न सक्नुहुन्छ यसको लोगो छैन यहाँनिर। यो कुरा तपाईँले विचार गर्नु पर्यो हैन। अनि अर्को कुरा भनेको अब जस्तै यसलाई हामी बन्द गरिदिउँ हैन। अनि यहाँनिर अर्को हाम्रो यो छ क्या पोर्ट, हाम्रो यो टाइप सीको पोर्ट छ है। यो पोर्टभित्र चाहिँ के छ भन्दाखेरि एउटा चिप्स जस्तो तपाईँले देख्न सक्नुहुन्छ हैन। त्यो चिपमा चाहिँ लाइन हुन्छ क्या, तल्लोपट्टि र माथिल्लोपट्टि लाइन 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 हुन्छ। सो त्यो लाइन चाहिँ तपाईँले हेर्नुपर्छ। त्यो लाइन चाहिँ यदि यो चिपको सेन्टरमा थोरै मात्रै 4-5 लाइन मात्रै छ भने चाहिँ त्यो चार्जर चाहिँ के हो भन्दाखेरि डुप्लिकेट चार्जर हो। अनि अर्को यहाँनिर हाम्रो ओरिजिनलमा चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल चार्जरमा चाहिँ त्यो लाइन चाहिँ पुरै हुन्छ। यो जस्तै यो भित्र देखेको एउटा चिप छ नि, चिपको भित्र पुरै लाइन हुन्छ क्या, योदेखि यतासम्म पुरै लाइन हुन्छ तल्लोपट्टि र माथिल्लोपट्टि। अब डुप्लिकेटको चाहिँ त्यो सेन्टरमा मात्रै अलिकति लाइन हुन्छ क्या। सो त्यो विचार गर्नु होला तपाईँले है। त्यसरी ओरिजिनल र डुप्लिकेट चार्जर चाहिँ तपाईँले छुट्याउन सक्नुहुन्छ। सो धेरैजना साथीहरूले चाहिँ यो चार्जर युज गर्नुभएको होला यदि सेकेन्ड ह्यान्ड किन्नुभएको छ भने चाहिँ है। नयाँ किन्नुहुन्छ भने त तपाईँले आइफोन स्टोरमा ओरिजिनलै पाउँछ एप्पल कम्पनीकै हैन। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।